गत असार 10 गते झाडा पखालाकै कारण स्थानीय 55 वर्षीय मागैन यादवको मृत्यु भएको थियो भने 19 असारमा सोही गाउँका 50 वर्षीय गजुरी देवी यादवको पनि मृत्यु भइसकेको छ। झाडा पखालाबाट गाउँमा 33 जना अझै बिरामी छन्। तीमध्ये 2 जनाको स्थानीय सीतापुर स्वास्थ्य चौकीमा उपचार भइरहेको छ भने बाँकी बिरामीहरूलाई उपचारका लागि लोहान पुर्याइएको छ। झाडा पखालाबाट सिकिस्त 2 बालबालिकालाई उनीहरूका अभिभावकले उपचारका लागि धरानसम्म पुर्याएका छन्। गाउँमा झाडा पखालाको महामारी फैलिएको 2 साता बित्दा पनि स्थानीयले राम्रो उपचार सेवा पाउन सकेका छैनन्। पैसा खर्च गर्न सक्नेहरूले लाहान लगायतका अस्पतालमा पुगेर उपचार गरे पनि धेरै बिरामी अझै गाउँमा सामान्य उपचार गरेर बसिरहेका छन्। बिरामीका आफन्तले स्वास्थ्य चौकीमा निशुल्क उपलब्ध हुने औषधि समेत किन्नु परेको गुनासो गरेका छन्। महामारी फैलिएको समयमा स्वास्थ्य चौकीका प्रमुख चन्द्रप्रकाश पण्डित उपचार छाडेर तालिममा भाग लिन गएपछि समस्या झनै बढेको छ। स्वास्थ्य चौकीमा रहेका अर्का अहेब पनि घर बिदामा गएकाले बिरामी पीएनका भरमा उपचार गर्न बाध्य छन्।
अवस्था पहिले तऽ गंभीरे छलै, लेकिन अभी कनि कनि ठीक है।
कते आदमी बिरामी पड़ल है?
कम से कम 30-35 आदमी।
कति डॉक्टर नहीं अबै है जा?
डॉक्टर आर के लाभ है तऽ आबै है, तऽ अपने दवाई करबऽ पड़े। हेल्थ पोस्ट में जाए तऽ ओ हेल्थ पोस्ट में एगो बोतल मात्र पानि के दे, बाकी सब दवाई कहै छै कीन के लाबै ला।
सीतापुर गाउँमा 90% घर शौचालय विहीन छन्। गाउँमा गजगजी हिलो फोहोर मैला छ। अधिकांश मानिसहरू पोखरीको फोहोर पानीमा भाँडा माझ्ने र लुगा धुने गर्छन्। वर्षाको समयमा दूषित पानी प्रयोग गरेकै कारण उक्त गाउँमा झाडा पखालाको महामारी फैलिएको अनुमान गरिएको छ। झाडा पखालाको महामारीपछि जिल्ला स्वास्थ्य कार्यालयले प्रभावित ठाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने भए पनि त्यसमा चासो नभएको भन्दै स्थानीय आक्रोशित छन्। सन्तोष यादव, सिरहा।